पार्लियामेन्टले पनि सरकारवाला पक्षसित बसेर कानुन बनाइयो भने त्यो व्यवहारिक हुन्छ, त्यो कानुन कार्यान्वयन गर्न सहज हुन्छ, त्यो कानुन गर्दाखेरि त्यसले आउटपुट पनि सकारात्मक निकाल्छ। होइन, हामीले जबरजस्ती कानुन माथिबाट बनाइदिउँ, माथि विज्ञ अथवा टेबल टक्का भरमा बनाइदिउँ, व्यवसायहरूलाई सोधिदिउँ अथवा सम्बन्धित सरकारवाला पक्षलाई समेटनु भने कानुन कहिलेकाहीँ कार्यान्वयन गर्ने कुरामा चाहिँ अप्ठ्यारो हुन्छ। हामीले काठमाडौँमै अहिले बेहोरेको थियौँ, हामीले त्यो चाहिँ केही कानुनहरू खास गरी गुठी व्यवस्थापनका सन्दर्भमा ल्याउन खोजेका कानुन असाध्यै राम्रो थियो, तर हामीले सरकारवाला पक्षसित छलफलै गरेनौँ, उनीहरूले त्यो बुझ्नै पाएन। त्यहाँभित्रका बिचौलियाहरूले, त्यहाँभित्रका कतिपय बिचौलियाहरूले यस्तो माहौल बनाइदिए कि अहिले नै पो सत्ता उलटपुलट हुन्छ कि, अहिले नै पो संविधानै खारेज गरेर अर्को बाटोमा जान्छ कि जस्तो चाहिँ माहौल काठमाडौँमा बन्यो। त्यसलाई सङ्घीय सरकारले हामीले ख्याल गर्नुपर्छ त्यस्ता कुराहरू, किनभने सरकारवाला पक्षसितको संवाद चाहिँ हरेक कुराको निष्कर्ष निकाल्न, हरेक कुराहरूलाई सहज व्यवस्थापन गर्न, हरेक कुराको सकारात्मक रिजल्ट निकाल्नको लागि ज्यादै फलदायी हुन्छ। यो कुरामा सरकार सचेत छ, हामी यी कुराहरूमा ध्यान दिन्छौँ। म कानुन मन्त्रीको हैसियतले पनि हरेक कानुनहरू आउँदाखेरि मेरामा ठोकिन्छ सैद्धान्तिक सहमतिका लागि वा कानुनको मस्यौदा पूर्ण भएपछि पार्लियामेन्ट लाने बेला त्यो बेला म त्यो कुरा ख्याल गर्न मेरा प्राविधिक कानुनका साथीहरूलाई भनेको पनि छु। यस्ता कुराहरूमा हामी ध्यान दिउँला। अर्को कुरा त्यो तपाईँहरूलाई अर्को महत्त्वपूर्ण कुरा छ, किनभने मलाई के लाग्छ भने नेपालको यो आधुनिक नेपालको जग, आधुनिक नेपालको इतिहास सुरु भएको 70 वर्ष जति भयो। हामीले 7 साल पछिलाई जोड्ने हो भने हामी 70 वर्षको ठाउँमा उभिएका छौँ र 70 वर्षपछि हामी ढिलो गरेका छौँ, हाम्रो विकासको गति ढिलो छ। ढिलो गति हुँदाहुँदै पनि हामी भर्खर यो नेपालको निर्माणलाई द्रुत गतिमा विकासको फेजमा छौँ, विकासको एउटा अभियानमा छौँ, तीव्र अभियानमा भएको हुनाले अहिले तपाईँहरूको इँटा उत्पादनसँग सम्बन्धित सिमेन्ट उत्पादन भयो, अरू तमाम खालका कुराहरूको चाहिँ हामीलाई अहिले यति धेरै आवश्यकता छ। आज जति चाहिन्छ त्योभन्दा भोलि 2 गुणा बढी चाहिन्छ, पर्सि 4 गुणा बढी चाहिन्छ र हामीलाई एउटा चाहिँ निर्माणको फेजमा भएको हुनाले यसका लागि हाम्रा व्यवसायीहरूलाई, यस्ता खालका उद्योग सङ्गठनहरूलाई, यस्ता उद्योगी साथीहरूलाई, सङ्घ संस्थाहरूलाई र उद्योगका विविधताहरूलाई चाहिँ हामीले बढी व्यवहारिक बनाएर सरकारसँगै हातेमालो गरेर अगाडि बढ्नुपर्ने बेला छ। यस।
तथा यस कोशी इँटा व्यवसाय सङ्घका सदस्य भीम घिमिरेज्यू र उपस्थित सम्पूर्ण केन्द्रीय कार्य समितिका सदस्य महानुभावहरू, पत्रकार सङ्घ महासङ्घका मोरङका अध्यक्ष बन्धु पोखरेलज्यू र उपस्थित मेरा मित्रहरू र यस कार्यक्रमलाई आज जुन सहयोग पुर्याइदिनुभएका जेसिबी तेसा तथा महेन्द्र कम्पनीका मित्र साथीहरू।
हामी पीडित भएर बस्नुपर्छ। यस अर्थमा म उद्योग सङ्गठन मोरङको अध्यक्षको हैसियतले उद्योग सङ्गठन मोरङमा धेरै उद्योगी साथीहरू, इँटा उद्योगी साथीहरू सदस्य पनि हुनुहुन्छ। म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु सबै साथीहरूले आर्थिक पारदर्शिता, नेपालको सरकारले प्रचलनमा ल्याएका कानुनहरूलाई हामीले आत्मसात गरेर सबै भ्याट नठग्ने गरी, कुनै पनि राजस्वमा हामीले नठग्ने गरी सबै पारदर्शिताको हिसाबले काम गऱ्यौँ भने हाम्रो इँटाको दाममा घटाघट गर्ने प्रतिस्पर्धा हुँदैन। एकातिर इमान्दारसँग काम गर्ने उद्योगीहरूले 7 करोड 10 करोडको फाइल पेस गर्छन्, करोडौँ रुपियाँ राजस्व बुझाउँछन्। एकातर्फ चाहिँ 20 लाखभित्र कारोबार मात्रै देखाउने उद्योगी व्यवसायीहरू हामी बिचमा पनि छौँ। यसले गर्दा के भने गलत प्रतिस्पर्धाको विकास भइरहेको छ, असल काम गर्ने मान्छेलाई अन्याय भइरहेको छ। यसतर्फ पनि अब आउने नेतृत्वले ध्यान दियोस् र त्यस्ता उद्यमी व्यवसायीहरूलाई मोटिभेसन गरेर हुन्छ अथवा कारबाहीको दायरामा ल्याएर हुन्छ, सरकारलाई तिर्नुपर्ने सम्पूर्ण राजस्व तिरेर स्वच्छ प्रतिस्पर्धामा उतार्नको लागि पनि म आउने नेतृत्वले त्यो भूमिका पनि निर्वाह गर्न सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।